फर्स्ट टाइम म यस्तो माछा बनाउन जाँदैछु, हेरौँ कस्तो रहेछ। So hello everyone, welcome back to my mini vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै निकै छु। आज चाहिँ म यो मुर्गा फार्मको छतलाई कन्भर्ट गरेर यस्तो बनाउने छु, त्यो पनि गाइज यस्तो चर्को घाममा। सो पहिला चाहिँ मैले गाइज यसमा भएको सबै बेरिएको रसीलाई निकाल्न लागेँ। कताबाट पो मर्योहरू ठाउँ नपाएर उड्दा उड्दा यता रहेछन् के, त्यो पनि यति धेरै। अनि बाबाले चाहिँ बल्ल तल्ल त्यसको माथि साँची फालेर पानी फालेर घारमा बसायो, तर घारमा चाहिँ अटिरहेको थिएन के। काम गर्छु भनेर यता आएको थिएँ कि खुट्नै धसेर पुरा यता खस्नबाट बल्ल तल्ल बच्यो। यो सब कुहिएको भएर के यस्तो भइरहेको, त्यसैले गाइज यसको माथि थप्नु पर्छ, नत्र भने पानी परेको बेला पानी छिरेर पुरा मुर्गाहरूको त साफ हुन्छ नि। बाबा र ठुलोबाबा चाहिँ मस्तसँग यसको माथि चाहिँ सिरलाई फिजालिरहेको थिए। अङ्कलको काम सिरलाई तलबाट माथि पास गर्ने हो भने म चाहिँ पसलमा आएर यताबाट कोका कोलाको पाउडरलाई लिएर कोका कोला बनाउनु खोज्दा त भाइ साहब यो क्या खतरा भयो भने यसको कलर चाहिँ एकदमै कारो थियो कि। अनि खाएर हेरेको त गाइज के कोका कोला जस्तो हुन्छ कि। कोका कोलाले भएन। अब मस्तसँग छतमा आएर माछाले हेरेको त गाइज माछाहरूको त यस्तो अवस्था थियो। टाइम पनि टन्नै भइसकेको छ। अब यिनीहरूलाई मस्त पकाएर खानुपर्छ। बनाउनुको लागि चाहिँ अरू आउँछ, तर यो माछा भने त गाइज कहिले नि आउँदैन के। आउनुको लागि चाहिँ बनाउनु पर्यो नि, त्यसैले आज चाहिँ बनाउन जाँदैछु। पहिला चाहिँ त्यो माछालाई पानीमा भिजाएर त्यसपछि मटाटर र प्याजलाई काटेर, यो माछा चाहिँ एकदमै साह्रो भएको थियो कि, त्यसैले यो पानीमा भिजाएको, नत्र भने खासै त्यति जरुरत पर्दैन। तेल राम्रोसँग तातिसकेपछि चाहिँ यसमा प्याजलाई हालेर मस्तसँग हिलाएर डुलाएर गाइज त्यसपछि सबै मरमसलाहरू हालेर जति पनि मसलाहरू छन् कि सबलाई हाल्नुपर्छ अनि यसलाई ग्रेभी बनाउनु पर्छ। म चाहिँ भिडियो बनाइरहेको छु अनि बाबा चाहिँ माछा बनाउनु भइरहेछ। अनि यसलाई एकछिन यसो छोप्नु पर्छ गाइस, फेरि एकदमै रेडी हुन्छ, बढी हल्लाउनु हुँदैन के। खाएको त फेरि यस्तो भयो,
खतरा तितो भइरहेको गाइस।
माछालाई साइडमा राखेर फेरि खिराको राइतो र खिराको सलादसँग खाएको त गाइस एकदमै मिठो भइरहेको थियो। मुर्गा फार्मको छतमा पानी नपस्ने गरी पाललाई लगाए, एकदमै टाइट तरिकाले मस्तसँग बाँधेर नेक्स्ट पार्टको लागि वेट गर्नुहोस्। Don't forget to like and subscribe. Bye.